म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको यो नयाँ र सुनौलो बिहानीमा प्रभुले तपाईँहरूको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। म प्रभुलाई धन्यवाद गर्दछु। अहिले हाम्रो देशमा कुराहरू ठिक भइरहेका छन्, प्रभुको अनुग्रह छ। त आउनुहोस्, यस सुन्दर बिहानीमा हामी जसरी बितेका दिनहरूदेखि भजनसङ्ग्रह 32लाई हेरिरहेका थियौँ, आज हामी भजनसङ्ग्रह 32 8देखि 11मा अध्ययन गर्नेछौँ। आज हामीले पढ्ने पद यस बारेमा छ जहाँ परमेश्वरले विश्वास गर्नेहरूलाई मार्गदर्शन गर्ने, सिकाउने र सुरक्षा दिने वचन दिनुहुन्छ। हामीले हिजो हेरेका थियौँ कि कसरी क्षमा प्राप्त गरेपछि दाउदले परमेश्वरले हामीलाई सही मार्गमा कसरी डोर्याउनुहुन्छ, उहाँले हामीलाई एक्लै छोड्नुहुन्न, बरु प्रत्येक पाइलामा हामीसँग हिँड्नुहुन्छ भनी आज हामी हेर्नेछौँ। आउनुहोस्, परमेश्वरको मार्गदर्शनलाई पछ्याउने, घमण्ड र हठीपनबाट जोगिने र उहाँको विश्वासयोग्य प्रेममा जिउने कुराको आज हामी अध्ययन गर्नेछौँ। पहिला आउनुहोस्, हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 32:8-11। म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा हिँड्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु। म आफ्नो आँखाले तिमीलाई अगुवाई गर्नेछु। तिमीहरू समझ नभएको घोडा वा खच्चर जस्ता नहो, जसको मुख लगाम र करेलीले रोक्नुपर्छ, नत्र भने ती तिम्रो नजिकमा आउँछन्। दुष्टमाथि धेरै शोक आइपर्नेछन्, तर जसले परमप्रभुमाथि भरोसा राख्दछ उसलाई करुणाले घेरा हाल्नेछ। हे धर्मीजनहरू हो, परमप्रभुमा आनन्दित हो र रमाओ, अनि हे सबै सिधा हृदय भएकाहरू हो, हर्षले चिच्याओ।
आज हामीले पढेको यस पदमा सर्वप्रथम क्षमा प्राप्त गरेको त्यस राहतको कल्पना गर्नुहोस्। तपाईँका सबै पापहरू अङ्गीकार गरिएका र धोइएका छन्। हामीले पढेको खण्डमा परमेश्वरले तपाईँलाई केवल क्षमा गरेर नक्सा दिएर अगाडि हिँड भनेर पठाउनुहुन्न। उहाँले व्यक्तिगत रूपमा तपाईँलाई सही मार्गमा सिकाउने र अगुवाई गर्ने वचन दिनुहुन्छ। यो पाप स्वीकार गरेका प्रत्येक विश्वासीका लागि सुन्दर आश्वासन हो, जसरी दाउदले पनि गरेका छन्। परमेश्वरको अगुवाई अस्पष्ट वा टाढाबाट आएको आज्ञा जस्तो हुँदैन। हामी नयाँ नियमका विश्वासीहरूका लागि यो मार्गदर्शन उहाँको वचन र पवित्र आत्मा मार्फत आउँछ, जसले हामीलाई मण्डली र बाहिर बुद्धिमानीपूर्वक जिउन सक्षम बनाउनुहुन्छ, जस्तो कि फिलिपीको पुस्तक 1:9-11 र कलस्सीको पुस्तक 1:9-10 देखिन्छ। कि परमेश्वरले हामीलाई हिँड्नको लागि असल कामहरू पहिल्यै तयार गर्नुभएको छ, एफिसी 2:10 भन्दछ, र उहाँले सक्रिय रूपमा हामीलाई मार्ग देखाउनुहुन्छ, सामान्य बुद्धि र जीवनका निर्णयहरूका लागि विशिष्ट सल्लाह दिनुहुन्छ। प्रिय प्रभुका जनहरू हो, जब तपाईँ कठिन फैसलाको सामना गर्नुहुन्छ, सायद तपाईँको काममा हुनसक्छ, सम्बन्धमा हुनसक्छ, भविष्यको तपाईँको करियरको बारेमा हुनसक्छ, त्यसबारे परमेश्वरसँग सल्लाह माग्नुहोस्। उहाँ तपाईँमाथि हेरिरहनु भएको छ, आफ्नो प्रेमिलो आँखाले मार्गदर्शन गर्न तयार हुनुहुन्छ, तर उहाँले कहिले पनि जबरजस्ती गर्नुहुन्न। परमेश्वरको आँखाले हामीलाई मार्गदर्शन गर्ने यो विचार एकदमै शक्तिशाली छ। एउटा शिकार गर्ने कुकुरलाई प्रशिक्षण दिएको चित्रण गर्नुहोस्, जसले शिकार देख्न साथ आफ्नो मालिकतर्फ हेर्छ अनि आज्ञा पाए मात्र अगाडि जान्छ। परमेश्वरले हामीसँग यस्तै सम्बन्ध चाहनुहुन्छ, उहाँसँग निरन्तर त्यो आँखाको सम्पर्क, जस्तो कि भजनसङ्ग्रह 123:2 पनि चित्रण गरेको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। अगाडि लुका 22:61 पत्रुसलाई सम्झनुहोस्, जसले येशूलाई अस्वीकार गरेपछि येशूसँग उसको आँखा जुधेको थियो र ठिक त्यही क्षणले पश्चाताप र पुनर्स्थापना पनि लिएर आयो। त्यसैकारण एउटा परिपक्व विश्वासीले आफ्नो ध्यान परमेश्वरमा राख्छ, आवेगपूर्ण इच्छाहरूमाथि उहाँको दिशालाई भरोसा गर्छ। त आजको बिहानी के तपाईँ उहाँसँग यस्तो नजिकको सङ्गतिमा जिउँदै हुनुहुन्छ? के तपाईँ आफ्नो मालिकसँग आफ्नो जीवनलाई जाँच गर्नुहुन्छ? तर यदि हामीले परमेश्वरको मार्गदर्शनलाई बेवास्ता गर्यौँ भने के हुन्छ त? दाउदले अगाडि भन्छन्, हामीलाई हठी घोडा वा गधा जस्तो नहुन चेतावनी दिन्छन्, जसलाई मार्गमा राख्नको लागि लगाम चाहिन्छ। यी जनावरहरूले दिशाको प्रतिरोध गर्छन् र कहिलेकाहीँ हामी पनि आफ्नो योजनामा अडिग रहन्छौँ र पाप स्वीकार गर्न अस्वीकार गर्छौँ। याकुब 3:3 यस्तै चित्र प्रयोग गर्छ, देखाउँदै कसरी सानो टुक्रोले घोडालाई नियन्त्रण गर्छ।
जसरी परमेश्वरले हामीलाई उहाँको मार्गमा फर्काउन अनुशासन प्रयोग गर्न सक्नुहुन्छ। ध्यान दिनुहोला, यदि हामी हठी भयौँ भने परमेश्वरले आफ्नो अनुग्रहमा हामीलाई नम्रता र निर्भरता सिकाउन परिणामहरू अनुमति दिन सक्नुहुन्छ, तर यो उहाँको रुचाइएको तरिका होइन। उहाँ चाहनुहुन्छ कि हामी स्वेच्छाले उहाँको पछि लागौँ, उहाँको नजिक रहौँ, ताकि गलत मार्ग, खतरा, प्रलोभन, घमण्ड वा हानि हाम्रो नजिक नआओस्। अगाडि दाउदले दुई मार्गहरूको तुलना गर्छन्, दुष्टहरूको मार्ग जुन धेरै दुःखले भरिएको छ र परमेश्वरमाथि भरोसा गर्ने मार्ग जुन उहाँको प्रेममय दयाले घेरिएको छ। प्रेममय दयाको लागि हिब्रू शब्द हेसेद प्रयोग गरिएको छ। परमेश्वरको त्यस करारको विश्वास योग्यताको कुरा यसमा गरिएको छ। क्षमा गर्न र विश्वास गर्नेहरूलाई सुरक्षा गर्न उहाँको अटल प्रतिबद्धता। त्यसैकारण परमेश्वरमाथि भरोसा गर्नुको अर्थ जीवनमा समस्या नआउनु भन्ने होइन, तर उहाँको प्रेमले तपाईँलाई ढाल जस्तै रक्षा गर्छ, विपत्तिलाई टाढा राख्छ। परमेश्वरको विश्वास योग्यता हामीलाई घेर्छ भन्ने थाहा पाउन कति सान्त्वनादायी छ। त्यसैकारण अन्त्यमा दाउदले धार्मिकहरूलाई, जसले आफ्ना पापहरू स्वीकार गरेर क्षमा प्राप्त गरेका छन्, परमप्रभुमा आनन्दित हुन र गीत गाउन निम्तो दिन्छन्। यदि कसैसँग रमाउने कारण छ भने त्यो हामी हो। हाम्रा पापहरू क्षमा गरिएका छन्। परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँको आत्मा हामीलाई दिनुभएको छ, उहाँको वचन हामीलाई दिनुभएको छ र उहाँका प्रतिज्ञाहरूले हामीलाई आशा दिन्छ। फिलिप्पीको पुस्तक 4:4 र पहिलो थेसलोनिकी 5:16 सधैँ रमाउनको लागि हामीलाई आह्वान गर्छ। यो आनन्द केवल भित्री एउटा भावना होइन, यो प्रशंसाका गीतहरूमा बाहिर निस्कनुपर्छ, चाहे तपाईँ एक्लै गीत गाउनुहोस् वा अरूसँग। र अगाडि जुन शब्द यहाँ प्रयोग गरेको छ, हृदयमा सिधा भएकाहरूसँग कुनै छलको आत्मा हुँदैन। उनीहरूले इमान्दारीपूर्वक पाप स्वीकार गरेका छन् र उनीहरूको आनन्द त्यो साँचो छ। विश्वासीहरूको समुदायले सँगै गाएर परमेश्वरको मार्गदर्शन र प्रेमको उत्सव मनाएको कल्पना गर्नुहोस् न। के यो तपाईँले सामेल हुने प्रेरित गर्दैन? त्यसो भए आज हामी यस वचनअनुसार कसरी जिउँछौँ त भन्दाखेरि पहिलो कुरा, प्रार्थना र उहाँको वचन मार्फत दैनिक परमेश्वरको अगुवाई खोज्नुहोस्। केवल युट्युबमा वचन सुनेर र मण्डलीमा गएर वचन सुनेर मात्र पुग्दैन। तपाईँ व्यक्तिगत रूपमा परमेश्वरसँग प्रार्थना, व्यक्तिगत वचन पढ्ने, त्यसद्वारा परमेश्वरको अगुवाई खोज्नुहोस्। विशेष गरी निर्णयहरूको सामना गर्दा आफ्नो इच्छाहरूमा होइन, उहाँमाथि आफ्नो आँखा राख्नुहोस्। दोस्रो कुरा, हठीपनबाट जोगिनुहोस्। यदि परमेश्वरले तपाईँलाई पाप देखाउनुहुन्छ भने छिट्टो स्वीकार गर्नुहोस्, नम्रतापूर्वक उहाँको नेतृत्वलाई पछ्याउनुहोस्। र तेस्रो र अन्तिम, आनन्दलाई बाहिर निस्कन दिनुहोस्। तपाईँको क्षमा र परमेश्वरको मार्गदर्शन रमाउने कारणहरू हुन्। दयालु शब्दहरू, प्रोत्साहन वा उहाँका प्रशंसाका गीतहरू गाएर त्यो आनन्द साझा गर्नुहोस्। त्यसैकारण परमेश्वरका प्रिय सन्तान हो, आज तपाईँको दिनमा तपाईँ अगाडि बढ्दा परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको छ र आफ्नो विश्वासयोग्य प्रेमले तपाईँलाई घेर्नुहुन्छ भन्ने भरोसा गर्नुहोस्। उहाँको अगुवाईमा जिउनुहोस् र तपाईँको हृदयलाई उहाँको आनन्दमा गीत गाउन दिनुहोस्। त्यसको लागि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै तपाईँको प्रेम हाम्रो लागि कति धेरै, कति गहिरो, कति अचम्मको छ प्रभु। धेरै पटक हामी हठी भएर तपाईँबाट टाढा जान खोज्छौँ, तर तपाईँ हामीलाई पर्खिरहनुहुन्छ। धन्यवाद गर्दछौँ तपाईँका वचनहरूका लागि। यस वचनअनुसार जिउन हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँ सबैमाथि तपाईँको अनुग्रह होस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनाले येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।